उहाँहरूलाई फकाइ फुलाइ होइन अलिक पछि गर्छु भन्दै छोडिरहेको छु। टिम हेरेर नै उहाँहरूले कतिको मुभी बनाउन सक्नुहुन्छ भन्ने चाहिँ अलिकति हेक्का चाहिँ हामीलाई पनि हुन थालेछ। अनि हाम्रो निर्देशकहरूलाई चाहिँ रिजाउनलाई म आफ्नो जिउ ज्यान दिएर नै त्यो गर्न चाहिँ म तयार छु। लाग्यो मलाई त्यस्तो लाग्न थालिसक्यो। अब मामु पनि पहिला चाहिँ हिरोइन बन्छु भन्ने मामुलाई पनि सोख थियो अरे है, मामुले कहिलेकाहीँ कुरा गर्छिन्छ अनि सोख थियो अरे। अब त्यो सोख चाहिँ जब आफ्नो पुरा भएन त्यसपछि छोरीलाई नै पुरा गरौँ भनेर हो कि म लाइक गर्छु र खासै डान्स गर्नमा एकदमै हुन्छ नि त्यो, त्यसमा एउटा मेरो डिफ्रेन्ट टाइपको म खुसी भेट्छु कि म चाहे मलाई स्टेप राम्रो गर्नु छ भने पनि छैन, मलाई एउटा म्युजिक बजोस् म यत्तिकै हल्लिनमा पनि एकदम रमाइलो लाग्छ। अनि म टिचरहरूलाई भनी भनिकन घुसेर भए पनि डान्स गरेर पर्फर्मेन्स देखाइदिइहाल्ने कि।
www.fewatimes.com.
आदरणीय दर्शकवृन्द नमस्कार। यहाँहरूलाई फेवा टाइम्सको रमाइलो कुराकानीमा हार्दिक स्वागत छ। मनोरञ्जन क्षेत्रका चर्चित तथा विशिष्ट व्यक्तिहरूसँगको रमाइलो कुराकानी गर्ने क्रममा आज मेरो साथमा रमाइलो कुराकानी गर्नुहुनुहुन्छ होस्टेल चलचित्रबाट नायिकामा प्रवेश गर्नुभएकी नायिका रिस्ता बस्नेत। यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you.
के गर्दै हुनुहुन्छ?
आजकल अब मुभीहरूभन्दा पनि अब यही हाम्रो नाइन्थ नेफ्टा अवार्ड हुँदैछ, त्यसको लागि चाहिँ रिहर्सल हुँदैछ, रिहर्सलमै बिजी छु। त्यसपछि म्युजिक भिडियोज प्रोग्राम्सहरू भइरहेछ।
म्युजिक भिडियो कति गर्नुहुन्छ नि?
गर्छु, जे होस् राम्रै आइरहेको पनि हुन्छ, अब सेलेक्टेड चाहिँ गरिरहेको हुन्छु।
कति नायिकाहरूले त के अरे नपाएर चाहिँ मैले सिलेक्ट गरिरहेको छु, स्क्रिप्ट पढिरहेको छु भन्छ नि, तपाईँलाई त्यस्तो कतिको भएर त्यो भन्नुभयो हो?
ए होइन, यो न्युज पनि आयो अरे, मैले पनि सुनेको थिएँ होइन। अब हुन त म अहिले मुभी जस्तै अब ब्रेक जस्तै गरी पनि बसेको छु, म राम्रो नआइकन नै नगर्ने भनेर बसेको छु। अब सबैजनालाई मलाई यो स्क्रिप्ट आयो, मैले यो रिजेक्ट गरेँ भनेर मैले फेसबुकमा स्ट्याटस, इन्स्टाग्राममा फोटो हालिरहनु त पर्दैन। त्यही भएर मैले यो कुरा रिभिल पनि गरेको छैन मलाई कतिवटा आयो भनेर, तर अफरहरू चाहिँ एकदमै धेरै आइरहेको छ, म अहिले नगरिकन नै बसेको नै हो।
किन त्यो स्क्रिप्ट मन नपऱ्यो कि अथवा त्यहाँको मान्छेहरू टिम वर्क चाहिँ मन नपऱ्यो हो कि के हो तपाईँले खास सिलेक्ट गर्नुको कारण अथवा तपाईँलाई चलचित्र खेल्न नचाहनुको कारण चाहिँ?
अब अहिले चाहिँ मन नलागेको चाहिँ जस्तै पहिला पनि मैले 7वटा मुभीहरू गरेँ, त्यसमध्ये एउटा दुईवटा लगभग 3टा बाहेक अरू खासै राम्रो बिजनेस गर्न पनि सकेन, कमर्सियली राम्रो पनि गएन। त्यही भएर पनि हुन्छ नि अलिकति अब सेलेक्टिभ हौँ न त भनेर नै बसेको हो। अनि अहिले चाहिँ अब जुन अफर आएको छ त्योहरू चाहिँ खासै अब के भन्ने त्यो टिमवर्क त अब काम नगरिकन थाहा हुँदैन, तर एउटा कस्तो हुँदो रहेछ भने टिम हेरेर नै उहाँहरूले कतिको मुभी बनाउन सक्नुहुन्छ भन्ने चाहिँ अलिकति हेक्का चाहिँ हामीलाई पनि हुन थालेछ। अनि त्यही भएर नि जे होस् होइन अलिकति राम्रो मात्र गर्छु भनेर उहाँहरूलाई फकाइ फुलाइ होइन अलिक पछि गर्छु भन्दै छोडिरहेको छु।
तपाईँले कस्तो चलचित्र पायो भने चाहिँ गर्ने भन्ने सोच्नु भएको छ?
त्यो यस्तै चलचित्र भन्दा पनि एउटा क्यारेक्टर मैले कुन चाहिँ गर्न सक्छु होइन, हुन त अब जस्तो दिनुहुन्छ म डाइरेक्टरहरू हाम्रो निर्देशकहरूलाई चाहिँ रिजाउनलाई म आफ्नो जिउ ज्यान दिएर नै त्यो गर्न चाहिँ म तयार छु। तर अलिकति कम्फर्टेबल म केमा हुन्छु अनि त्यसपछि अब स्क्रिप्ट हेर्दै थाहा हुन्छ, टिम हेर्दै थाहा हुन्छ कुन चाहिँ राम्रो भनेर, जे होस् आफूलाई कम्फर्टेबल लाग्ने खालको कुनै एउटा मुभी अफर आयो भने चाहिँ गर्छु।
तपाईँ चलचित्रमा कसरी प्रवेश गर्नुभयो नि?
अब म खास सजिलै आएँ भन्नुपर्छ यो चाहिँ यो इन्डस्ट्रीमा चाहिँ, किनकि मेरो मामु नै पहिल्यैदेखि नै हुन्छ, विगत 15-17 वर्षदेखि नै मामु चाहिँ यो फिल्डमा एज ब्युटिसियन होइसिन्छ। त्यसपछि अनि अब अहिले झन् डुप्लिकेट हिसिला यामी भनेर चिनिरहनु भएको छ। अनि त्यो बेलादेखि नै मामुको चाहिँ पहिल्यैदेखि नै हाम्रो फिल्म लाइनको चलचित्रकर्मीहरूसँग चाहिँ एकदमै राम्रो कनेक्सन भएर नै त्यसपछि अब हुन्छ नि विपना दिदीको पनि छोरी छ अरे यताउति भन्दाखेरि अब त्यही हिसाबले उहाँहरूले पनि वाच गरिदिनु भएको रहेछ, प्लस मामुले पनि रेकमेन्ड गर्दाखेरि सजिलैसँगै एन्ट्री भयो।
तपाईँले होस्टेलमा चाहिँ हेमराज बीसँग कसरी काम गर्ने अवसर पाउनु भएको थियो नि?
त्यसमा त मेरो मामु चाहिँ जस्तै जन्जिर मुभीको लागि चाहिँ त्यसमा चाहिँ मामु एउटा ब्युटिसियन भएर काम गरिरहेको थियो। अनि त्यसमा चाहिँ सुनिल रावल दाई पनि इन्सपेक्टर भएर काम गरिसकेको रहेछ, त्यसमा चाहिँ एउटा एक्टर भएर काम गरिसकेको रहेछ। अनि उहाँले पहिला सायद अलरेडी प्रड्युस गरिसक्नु भएको थियो। त्यसपछि अनि अब सेकेन्ड मुभी गर्दैछु म, अनि त्यसमा चाहिँ होस्टेल भन्ने फिल्म हो, 3टा केटा 3टा केटी हामी सबैजना नयाँ राख्छौँ भन्ने जस्तो कुरा भइरहेको रहेछ। अनि मामुले चाहिँ त्यो कुरा सुनेपछि अनि बाबु अब एकचोटि मेरो छोरीलाई पनि हेरिदिनु न त भन्ने जस्तो कुरा भएछ। त्यो बेला मेरो फोटोसुट पनि केही पनि भएको थिएन, मलाई इभन मेरो स्क्रिन फेस त मलाई राम्रो आउँछ भन्ने पनि थिएन। त्यसपछि अनि जो सुनिल रावल दाईहरूसँग पछि भेट भयो, अनि उहाँहरूले मोबाइलमा फोटो खिच्नुभयो होइन, मोबाइलमा नै फोटो खिचेको भरमा नै ल यो केटीले चाहिँ के गर्न सक्छ भन्ने हिसाबले जे होस् विश्वास गरिदिनु भयो। त्यसपछि अब सुनिल दाईले सेलेक्ट गरिसकेपछि अनि हेमराज विशीसँग काम गर्ने मौका पाएँ।
तपाईँले निरन्तर त गर्नुभएको छैन नि त फेरि उहाँसँग, होइन?
छैन, उहाँले पनि खासै हुन्छ नि राम्रो राम्रो मुभी दिनुभएको छ, तर उहाँले क्वान्टिटीलाई हुन्छ नि त्यो ध्यान दिनुभएको छैन, तर एकदम क्वालिटी मुभीहरू लिएर आउनुभएको छ। र काम गर्ने अवसर चाहिँ पाएको छैन उहाँसँग।
किन क्वालिटीमा अलिकति तपाईँ नै कम भएर हो कि क्या उहाँले नलिनु भएको?
हो कि त्यस्तै लाग्यो मलाई, त्यस्तै लाग्न थालिसक्यो अब। तर हेरौँ अब लकको कुरा होइन, फ्युचर हुनुहोस्, अब राम्रो भयो भने गर्ने मौका।
तर उहाँको साइड टूमा त डबिङ त गर्नुभएको थियो के अरे
सायद टूमा हो र होइन, मतलब मैले हेमराज दाईकोमा डबिङ गरेको छैन, मैले होस्टेल सुनिल रावल दाईको सायद टूको ओ बिर्सेछ ला, बिर्सेछ हो सायद टूमा मैले डबिङ गरेको छु।
हेमराज दाईको होइन, सुनिल रावलको के अरे साइड टूको भनेर मैले भेटाएको थिएँ कि तपाईँलाई, त्यही भएर।
हाम्रो एउटा नयाँ एक्ट्रेस हुनुहुँदो रहेछ, अनि उहाँको चाहिँ भोइसमा अलिकति यस्तै केही सुन्यो भनेर चाहिँ अनि मलाई, म एउटा डबिङ आर्टिस्ट पनि भन्न चाहन्छु आफूलाई चाहिँ। मलाई काम गरेको चित्त बुझ्नेमा म डबिङ गरेको पनि मलाई एकदम आनन्द लाग्छ कि आफूलाई, त्यही भएर पनि अनि जे सायद टूमा मैले डबिङ पनि गरेको छु।
अनि अर्काको रोल गर्दा अलिक गाह्रो हुँदैन?
नै मलाई डबिङ चाहिँ मैले सानैदेखि गरेँ, 7-8 वर्षदेखि नै गरेँ। मलाई उज्जवल घिमिरे हाम्रो डिरेक्टरले चाहिँ सानैदेखि नै राम्रो यस्तो डबिङ गर्छ भनेर म त्यति 7-8 वर्षको हुँदादेखि नै उहाँले कहिले एडमा कहिले मुभीमा, पहिलाको एउटा मुभी छ शुभकामना भन्ने, विश्वास भन्ने हो, त्यो मुभीहरूमा चाहिँ बच्चाहरूको क्यारेक्टरमा मलाई सबै डबिङ गर्न लाउनुहुन्थ्यो। पहिल्यैदेखि गरेर होला डबिङमा मलाई गाह्रो पनि लाग्दैन र एकदम भित्रैदेखि आनन्द लाग्ने खालको काम पनि हो डबिङ चाहिँ।
तपाईँ ब्युटिसियनको छोरी तर कसरी नायिका बन्नुभयो कि? ब्युटिसियनको अलिकति हुन्छ नि फ्यामिलीहरू त्यो हुनुपर्ने होइन?
होइन, त्यस्तो त हुन्छ र, जस्तै अब हुन त हुन्छ, कस्तै अब लयरको छोरा लयर नै हुन्छ होइन, तर मेरो मामु चाहिँ यो फिल्डमा भएको भएर मामु पनि पहिला चाहिँ हिरोइन बन्छु भन्ने मामुलाई पनि सोख थियो अरे है, मामुले कहिलेकाहीँ कुरा गर्छिन्छ अनि सोख थियो अरे। अब त्यो सोख चाहिँ जब आफ्नो पुरा भएन त्यसपछि छोरीलाई नै पुरा गरौँ भनेर हो कि
तपाईँको दाइ पनि हिरो खेल्दै हुनुहुन्छ कि क्या?
होइन। अहिले मेरो दाइ चाहिँ अब सर्वनाममा थिएटर यो एक्टिङहरू सिक्दैछ, उसले अब आफ्नै प्रोजेक्टमा बिजी छ, सर्ट मुभीहरू बनाउने भनेर नै लागि पर्दैछ। उसको एउटा टिम छ छुट्टै। अब यो हुन्छ नि फिल्म इन्डस्ट्रीभन्दा बाहिर त होइन, तर ऊ यहीसँग कनेक्टेड भएर चाहिँ जस लागि परिरहेछ।
तपाईँको चलचित्र कहिले हेर्न पाइन्छ त नि हलमा? अब
अब पाइन्छ, चाँडै पाइन्छ, तर जस जहिले म साइन गर्छु त्यो कुरा त लुक्दैन, अब जस्तै भए पनि न्युजमा त आइ नै हाल्छ, जब साइन गर्छु तब सबैजनालाई भनि नै हाल्छु,
अरूको चलचित्र हेर्नुहुन्छ कि हेर्नु न?
हेरिहाल्छु नि झन्। मतलब अहिले आउनुभएकोहरूले कस्तो काम गर्नुभएको छ, प्लस अब पहिलाकोहरू पनि हुन्छ नि, सिनियर्सहरूले कस्तो काम गर्नुभएको छ भनेर एकदम धेरै उत्सुकता हुँदो रहेछ कि, अनि जे छुट्याउँदिनँ म, हेरिरहेको।
पैसा तिरेर हेर्नुहुन्छ कि फ्रीमा गएर पाएँ भने त हेर्ने हो नि?
कहाँ होइन होइन, पैसा तिरेरै हेर्छु, हेरिरहेको हुन्छु म जे होस्।
धेरै कलाकारहरू त हलमा गएपछि फ्रीमा हेर्न पाइन्छ भन्छ र जाने हुन्छ नि त।
नै होइन, त्यस्तो छैन छैन, मेरो त अब जस्तै हलमा पनि खासै कोहीसँग कनेक्सन पनि छैन, गयो पैसा तिरेर हेऱ्यो आयो, एउटा रिफ्रेसमेन्ट पनि हो मुभी हेर्नु भनेको।
कोसँग गएर हेर्नुहुन्छ नि फिल्म हेर्दा?
साथीहरू हुन्छ नि आफ्नो।
गोप्य त होइन नि?
गोप्य होइन, होइन होइन, गोप्य होइन, अब साथीहरू हुन्छ, साथी हुन्छ, उनीहरूसँग गएर हेर्छु फिल्म त।
तपाईँले अहिलेसम्म कतिवटा चलचित्र अभिनय गर्नुभयो?
मैले 7वटामा गरेँ।
7वटामा गर्नुभयो। मनपर्ने एक्टर को तपाईँलाई?
मलाई सौगात मल्ल।
सौगात मल्ल। किन उहाँसँग काम गर्नु भएर चाहिँ रमाइलो लागेको अथवा मन पऱ्यो?
नै होइन होइन, सौगात दाईसँग त मैले एकदम लास्ट लुकामारी मात्र गरेको, तर त्योभन्दा अगाडिदेखि नै मलाई को मनपर्छ भन्दाखेरि सौगात मल्ल नै भन्थ्यो। म एकदम बिगेस्ट फ्यान हो उहाँको।
किन उहाँको एक्टिङ मन पऱ्यो कि मान्छे मन पऱ्यो?
मलाई उहाँको सबै मन नपर्ने नै केही पनि छैन, मलाई उहाँको सबै मनपर्छ।
उहाँको बोयफ्रेन्डले फेरि के अरे गर्लफ्रेन्डले फेरि गाली गर्नु होला नि तपाईँलाई।
होइन होइन, म त त्यो अब फ्यान हो नि त, जस्तै उहाँको पर्सनल लाइफ त मलाई अब त्यो सरोकार पनि भएन होइन, एज अ फ्यान चाहिँ म उहाँलाई एकदम माया गर्छु, एकदम मन पराउँछु, त्यही नै हो।
हिरोनी चाहिँ को हो नि?
हिरोइनमा त अब जस्तै पहिलाकोमा हाम्रो करिश्मा मानन्धर होइसिन्छ, त्यसपछि अहिलेकोमा प्रियङ्का कार्की।
किन त्यस्तो मन परेको नि?
एकदम धेरै उहाँ चाहिँ मेरो लागि, उहाँ दुवैजना चाहिँ मेरो लागि एउटा डिभा हुन्छ नि, मेरो आइडल जस्तो लाग्छ। अनि उहाँहरूले त्यो ड्रेस लगाउनु भएको, उहाँले बोल्नु भएको कुराहरू सब कुराबाट म एकदम प्रभावित छु।
तपाईँ राजनीतिक विषयमा चाहिँ कतिको जानकार हुनुहुन्छ नि?
छैन, खासै
किन राजनीतिसँग अलिकति न्युजहरू हेर्नु न?
खासै त्यस्तो अपडेटेड हुँदिनँ म। जस्तै उतिर फेसबुकतिर नै आयो भने पनि त्यही टाइटलहरू मात्र पढ्ने हो, म भित्रै न्युज क्लिक गरेर पनि हेर्दिनँ राजनीतिकको सम्बन्धीमा चाहिँ। अनि अरू अरू भयो भने चाहिँ जस्तै फिल्मको कुराहरू, अरू केही फ्यान्सी कुराहरू, रमाइलो कुराहरू आयो भने चाहिँ म पुरै न्युजभित्र गई गई हेरिरहेको हुन्छु होइन, तर राजनीतिकमा चाहिँ खासै इन्ट्रेस्ट
फेसबुकमा चाहिँ के हेर्नुहुन्छ त नि?
साथीहरूको हुन्छ नि त, न्युज फिडहरू आइरहेको हुन्छ,
फोटो मात्रै हेर्दै लाइक हान्ने हो?
म लाइक गर्छु र खासै। हजुर त्यस्तै हो।
त्यो त तपाईँको हुनसक्छ नि त। अब तपाईँ सोसल साइटहरू के के चलाउनुहुन्छ?
हजुर हजुर, म फेसबुक, इन्स्टाग्राम त्यस्तै हो।
फ्यानहरूले कतिको तपाईँलाई फलो गर्ने अथवा एसएमएस गरेर चाहिँ हैरान बनाउने कतिको गर्नुभएको छ तपाईँलाई?
हैरान गर्ने त्यस्तो चाहिँ हुनुहुन्न, जे होस् मेरो फ्यानहरू चाहिँ मलाई एकदम बुझ्ने खालको, माया गर्ने खालको नै लाग्छ है मलाई चाहिँ जहाँसम्म भेटेअनुसार। जे होस् दुई तिनजना चाहिँ अझ यस्तो हुनुहुन्छ वर्षौँदेखि, मैले चाहिँ अब जस्तै अहिले आएर मात्र थाहा पाएको छु भने पनि वर्षौँदेखि उहाँहरूले मलाई बिचरा मेसेज गरिरहनु भएको रहेछ होइन। त्यो चाहिँ त्यो उमा के अरे मेसेज रिक्वेस्टमा गएर बसिरहेको रहेछ। अनि त्यसपछि त्यही पनि हुन्छ नि, कोही त दुई तिनवटा मेसेज गर्यो अनि रिप्लाई नगरेपछि गाली गर्नेहरू पनि हुनुहुँदो रहेछ। तर कतिजना मैले यस्तो भेटेँ होइन, एकदम हार नै नखाने कि गिभअपै नगर्ने, मेसेज गरेको गरे गरेको गरे अनि एकदम ऊ हुँदो रहेछ। उहाँहरूले यति धेरै एप्रिसिएट गर्नुभएको छ भनेर जे होस् उहाँहरूलाई पनि रिप्लाई गर्छु। हुनुहुन्छ त्यस्तो एकदम राम्रो फ्यानहरू हुनुहुन्छ मेरो चाहिँ।
त्यसो एसएमएस आयो भने, नयाँ मान्छेको एसएमएस आयो भने रिप्लाई गर्नुहुन्छ कि गर्नुहुन्न?
खासै नचिनेको छु र काम नै छैन भने त रिप्लाई गर्दिनँ।
र पनि कतिले काम गरे, कामको लागि अफरको लागि पनि त एसएमएस गर्नुभएको हुनसक्छ नि त। अनि
जस्तै त्यो चाहिँ अब फर्स्टमै थाहा हुन्छ उहाँले जिस्काएर कामको कुरा गर्नुभएको छ कि सिरियस कुरा हो भनेर पनि, जस्तै दुई तिन लाइनमा त थाहा भइ नै हाल्छ उहाँले कस्तो कुरा गर्नुभएको छ भनेर, त्यही अनुसार आफूले उ गर्न सकिन्छ। त्यसपछि अनि म रिप्लाई गर्छु।
तर नायिकाहरूलाई चाहिँ चलचित्रमा अलिक गाह्रो हुन्छ भन्छन् स्ट्रगल गर्दा अथवा फिल्ममा काम गर्दाखेरि तपाईँलाई कतिको गाह्रो महसुस भएको थियो अथवा भयो नि?
खासै अब हुन्छ नि म इस्टाब्लिस भइसकेको पनि छैन र अहिले आएर म झन् अहिले अलिकति ब्रेकमा जस्तो बसेको छु। म इस्टाब्लिस हुनभन्दा पनि मलाई फिल्म इन्डस्ट्रीमा छिर्न चाहिँ मलाई सजिलो भयो। त्यस्तो गाह्रो भन्ने त मलाई स्ट्रगल गर्नु पर्यो भन्ने चाहिँ मलाई थाहा छैन।
छिर्न मात्रै सजिलो भयो, तर त्यहाँबाट काम गर्न आफूलाई पनि त अलिकति निखार्नु पऱ्यो, आफूले पनि दर्शकहरूको लागि माया पाउनको लागि त अलिकति दुःख त गर्नुपर्ने हुन्छ नि त त्यतिखेर भन्ने कुरा।
हजुर हजुर, त्यही त हो, त्यही त मैले त्यो लेभलमा म पुगिसकेको छैन होइन। तर अझ अब राम्रो मुभीहरू आओस्, त्यसपछि अब आफूले गर्नुपर्ने मेहनत त म गरिहाल्छु मेरो ठाउँमा। अनि त्यो लेभलमा पुगेको छैन र त्यो लेभलमा पुग्नको लागि मैले धेरै काम गर्नु छ। मौका मिल्यो भने स्टेज प्रोग्रामहरू गरिरहेको हुन्छु म।
स्टेज प्रोग्रामहरू कतिको गर्नुहुन्छ? प्रायः नेपालमा बढी गर्नुहुन्छ विदेशमा?
नेपालमा होइन, विदेशमा भन्दा पनि म नेपालको चाहिँ बरु डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो भ्यालीहरूमा पुगेको छु। अनि त्यसपछि आउट अफ भ्यालीहरू डिफ्रेन्ट उमा पुगेको छु। बाहिर देशमा चाहिँ मैले खासै गरेको छैन।
अनि अर्गनाइजरहरूले कतिको शर्तहरू राख्नुहुन्छ नि?
सर्ट मतलब
तपाईँहरूलाई हरेक कुरा हुन्छ नि, अब नायिकाहरू भएपछि त अलिकति आयोजकहरूले पनि अलिकति हेर्ने दृष्टिकोण अलिक फरक हुन्छ भन्छ नि।
खोइ मलाई चाहिँ त्यस्तो लाग्दैन हुन्छ नि। मेरो त एकदम डाइरेक्ट डिल हुन्छ होइन। अब हाम्रो यस्तो प्रोग्राम छ रिस्ताजी, यसरी आइदिनुहोस्, हजुरलाई हामी यस्तो यस्तो गरेर सम्मान गर्छौँ, यस्तो गर्छौँ, हजुरले यहाँ एउटा पर्फर्मेन्स दिनुपर्छ भन्ने जस्तो कुरा हुन्छ। त्यस्तो खासै केही पनि हुँदैन, मेरो शर्त पनि हुँदैन, केही हुँदैन मेरो त। कोही
पैसाहरूमा कतिको ठग्नुहुन्छ नि आयोजकहरूले त्यस्तो इभेन्टहरूबाट?
त्यस्तो ठग्ने भन्दा पनि बरु कतै कतै चाहिँ ठग्ने चाहिँ मलाई थाहा भएन, तर कतै कतै चाहिँ रोकिदिनुहुन्छ क्या पैसा। आफू गयो होइन, काम गर्यो, काम गरिसकेपछि अनि ला रिस्ताजी यस्तो भोलि ल पर्सि ल भनिदिनुहुन्छ। अनि त्यसपछि चाहिँ काम गरेको नि मजा नआउँदो रहेछ क्या।
किन त्यसरी रोकेको? तपाईँलाई पर्फर्मेन्स मन नपर हो कि अथवा चाहिँ उहाँहरूलाई चाहिँ
होइन, उहाँहरूको प्लान नै होला त्यो, अब खोइ थाहा भएन मलाई। अब खोइ उहाँहरूलाई त्यस्तो पैसाको एउटा उ नै हुने हो भने त किन गर्नुहुन्थ्यो होइन, तर खोइ किन रोक्नु भएन थाहा छैन। अब मेरो पर्फर्मेन्सले चाहिँ फेरि प्रायः सबैजना खुसी भएको नै देख्छु है म। अनि खोइ तर पछि दिनुहुन्छ।
पर्फर्मेन्स गर्दाखेरि तपाईँ डान्स बढी गर्नुहुन्छ है स्टेजमा?
डान्स नै हो म त सबभन्दा, मलाई डान्स गर्दा नि एकदमै रमाइलो लाग्छ। म डान्स गर्नमा एकदमै हुन्छ नि त्यो, त्यसमा एउटा मेरो डिफ्रेन्ट टाइपको म खुसी भेट्छु कि। म चाहे मलाई स्टेप राम्रो गर्नु छ भने पनि छैन, मलाई एउटा म्युजिक बजोस् यत्तिकै हल्लिनमा पनि एकदम रमाइलो लाग्छ।
किन तपाईँलाई डान्स मन पऱ्यो? बच्चैदेखि आएको कि तपाईँले सिक्नु भएको पछि?
छैन, मैले सिकेको छैन, तर पहिल्यैदेखि स्कुलहरूमा कलेजहरूमा पनि हुन्छ नि, मिल्दै नमिल्ने सिचुएसनमा पनि कुनै इसे कम्पिटिसन केहीहरूमा पनि म चाहिँ हुन्छ नि टिचरहरूले मलाई पहिल्यैदेखि माया गर्ने, म टिचरहरूलाई भनी भनिकन घुसेर भए पनि डान्स गरेर पर्फर्मेन्स देखाइदिइहाल्ने कि। पहिले
जबरजस्ती टिचरको अगाडि पनि देखाइहाल्ने।
टिचरहरूको अगाडि जस्तै केही प्रोग्राम छ भने, जस्तै अब टिटी कम्पिटिसन केही यताउति छ भने पनि जस्तै म तिनीहरूमा पनि भाग लिन्थेँ, तर सकेसम्म डान्स पर्फर्मेन्स चाहिँ घुसाइहाल्नु पाए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई।
तपाईँको बाल्यकाल कहाँ कसरी बित्यो नि?
म काठमाडौँमै जन्मेको हो, काठमाडौँमै हुर्केको हो, काठमाडौँमै बित्यो मेरो बाल्यकाल।
कसरी बित्यो नि? अलिकति यसो सम्झिन लायकहरू हुन्छन् अथवा भन्दाखेरि रमाइलो लाग्नेहरू घटनाहरू त्यस्ता छन् भने भनिदिनु न।
त्यस्तो रमाइलो भन्दा पनि म पहिल्यैदेखि अलिक ज्ञानी ज्ञानी खालको बच्चा थिएँ होइन, सानैदेखि। त्यस्तो बदमासी गर्ने भयो भने चाहिँ अलि नरमाइलो हुन्थ्यो होला, तर सम्झिन लायक धेरै कुराहरू छ। म होस्टेल बसेको हो, होस्टेलमा जस्तै म सानोमा मामुले हामीलाई होस्टेल राख्दै थियो, म धेरै नै सानो थिएँ, जस्तै यति सानो थिएँ कि अब हुन त मामु पनि यही फिल्डमा होइसिन्थ्यो, मामुले पनि काम गर्नुपर्थ्यो, त्यही भएर पनि हामीलाई होस्टेल राख्दैथ्यो। मामुले बोकेर लगेर मेरो प्रिन्सिपल म्यामलाई हातमा दिनुपर्ने भनेपछि म कत्रो सानो थिएँ होला त। नर्सरीदेखि नै म होस्टेलमा बसेँ, युकेजीसम्म बसेँ, त्यसपछि अनि फेरि अनि 1 देखि 4सम्म बसेँ। अनि होस्टेलमा भएको धेरै कुराहरू सम्झिन लायकहरू छन्। त्यसपछि बाँकी भनेको त अब मेरो लागि एकदम ठुलो मेरो साथी भनेको नै मेरो दादा जस्तो हुन्थ्यो, अनि दादासँग नै बित्यो मेरो बाल्यकाल त।
तपाईँले होस्टेलमा बस्ने अनुभव भएकोले पनि होस्टेलमा चाहिँ तपाईँलाई चलचित्र नायिका लिनुभयो है क्या?
त्यो चाहिँ होइन, तर होस्टेलको वर्कसपको बेला चाहिँ हामीमा कुरा हुन्थ्यो, जस्तै हामी 6 जनामा चाहिँ अनि को को होस्टेल बसेको छ पहिला भन्दाखेरि अनि होस्टेल बसेको भएर पनि अलिकति कतै केही इजी चाहिँ हुन्छ कि जस्तो भएको थियो। तर होस्टेल फिल्म खेल्दा चाहिँ के भयो भने सबैजना होस्टेल नबसेकोहरूलाई चाहिँ बरु होस्टेलको रोल पायो होइन, म चाहिँ जुन चाहिँ होस्टेल बसेको थिएँ म चाहिँ होस्टेल नबसेको क्यारेक्टर पाएँ मैले चाहिँ।
अझ त क्यारेक्टर हुँदाखेरि अलिकति चेन्ज गर्नु नमिल्ने रहेछ।
नमिल्ने रहेछ। म चाहिँ एकदम होइन एकदम हाइफाईवाला केटी होइन, अलि वान we टाइपको केटी, अनि त्यो चाहिँ फेरि होस्टेलै नबसेको क्यारेक्टर भएछ।
नयाँ एक्टरहरूसँग काम गर्दा तपाईँ पनि नयाँ हुन्थ्यो, कस्तो अनुभव भयो नि त्यतिखेर?
त्यो बेला त एकदम साथीहरू जस्तो कि भर्खर हुन्छ नि, एउटा नयाँ भेट भएको, नयाँ कलेजमा गएपछि नयाँ स्कुलमा गएपछि भेट हुन्छ नि, उनीहरूसँग भेटेर अनि नयाँ एउटा च्याप्टर पढेर अनि त्यसको चाहिँ एक्जाम दिएको जस्तो भयो। जो
निर्देशकसँग काम गर्नु कतिको सजिलो रहेछ नि हेमराज दाईसँग?
सजिलै छ उहाँसँग वर्कसप गरियो होइन, 1.5-2 महिना जस्तो वर्कसप गरियो। त्यसपछि अब हेमराज दाइले नि खासै हामीलाई यो सुटिङ हो भनेर प्रेसर नै दिने काम चाहिँ गर्छेन, एकदम स्मुथली गयो हाम्रो सुटिङ पनि। जे होस् हुन्छ नि 22-25 दिनमा त हाम्रो ऊ पनि सक्यो, सुटिङ पनि सकेको थियो। त्यही भएर प्रेसरमा काम गरेको जस्तो पनि भएन, गाह्रो पनि भएन, सजिलोसँग सक्यो।
आफूले अभिनय गरेको चलचित्र मनपर्ने चलचित्र कुन हो नि तपाईँलाई?
यो कथा हो तिम्रो मेरो अधकट्टी एकदम मनपर्छ, आफ्नो मन परेको चाहिँ हुन त आफूले गरेको
व्यावसायिकमा त्यति राम्रो चाहिँ अलिक भएन नि त होइन, त्यही फेरि
दुइटै भएन हुन त, तर पनि आफूलाई चित्त बुझेको हुन्छ नि, मनले खाएको तर चित्त दुखाइ चाहिँ त्यसमा हुँदो रहेछ कि आफूले काम गरिकन टिमले जस्तो गरिकन पनि वर्क गरेन भन्दाखेरि चाहिँ नरमाइलो।
किन तपाईँ त्यसमा अलिक लिड एक्टर हुनुहुन्थ्यो है क्या
ल म छन् त थिएँ तर होइन अरूमा पनि हो, तर खोइ त्यो दुइटा चाहिँ एकदम मलाई चित्त दुखेको, अनि जे होस् कमर्सियली हिट नजाँदाखेरि चाहिँ चित्त दुखेको चाहिँ त्यो दुइटा फिल्म हो।
अरूमा भन्दाखेरि? म्युजिक भिडियो चाहिँ कति खेल्नु हो नि अहिलेसम्म?
म्युजिक भिडियो मैले 28, 30, 31 त्यस्तै भयो होला।
कतिको कुन निर्देशकसँग काम गर्दा मजा लाग्यो नि म्युजिक भिडियोमा?
म्युजिक भिडियोमा चाहिँ जे होस् रमाइलै हुन्छ, 1-2 दिनमा काम सकिहाल्छ, एकदम म्याक्सिमम् गयो भने 2 दिन हो, नत्र एक दिनमा नै काम सकिहाल्छ होइन। यहीसँग काम गर्ने भने पनि रमाइलो हुँदैन, मलाई सुटिङ एकदम रमाइलो लाग्छ एक त होइन, त्यसपछि अनि काममा पुगिसकेपछि आफ्नो काममा कन्सन्ट्रेट गर्ने हो। खासै उहाँसँग भन्दा पनि म्युजिक भिडियो गर्नुमा छुट्टै रमाइलो छ मलाई चाहिँ।
पारिश्रमिक कति लिनुहुन्छ नि म्युजिक भिडियोको?
हेरी हेरी हुन्छ, त्यो चाहिँ खुलाउनु हुँदैन।
होइन भन्नुभयो भने कोही कसैले सुनेर चाहिँ ल रिस्तालाई लिउँ भन्ने पनि हुनसक्छ नि त पारिश्रमिक सुनेर।
होइन, बरु कसैलाई त्यस्तो छ भने मलाई पर्सनली मेसेज गर्नु, म तपाईँलाई भन्छु।
पर्सनल हुँदाखेरि त थाहा नहुन सक्छ, के हो थाहा नहुन सक्छ नि त, यति रेट हो भनेर उहाँहरूको बजेट पनि हुन्छ नि त बनाउने, फेरि त्यो अनुसारले
होइन त्यही त बजेट कम छ भने मलाई भन्नु।
भने चाहिँ कम बजेट नै खेल्ने हो,
होइन राम्रो केही छ भने अब हुन्छ नि उहाँहरूले पनि मलाई रिक्वेस्ट गर्नुभयो भने कति त अझ कस्तो हुन्छ भने नानी मैले तिमीलाई पहिल्यैदेखि चिनेको, गरिदेऊ न यस्तो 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 भन्दाखेरि अङ्कलहरूको उहाँहरूको पनि गर्नुपर्छ, ल नि त गरिदिने भनेर पनि गरिदिनै पर्ने हुन्छ कि कहिलेकाहीँ चाहिँ।
फ्रीमा पनि गरिदिनुहुन्छ है क्या?
फ्रीमा त गरेको छैन अहिलेसम्म, मलाई एकदम मेरो काम हो होइन, मान्छे कुनै पनि आफूमा कला छ भने त्यो कला चाहिँ सित्तैमा नदिनु रे भन्छ नि, त्यही हो। त्यही भएर म पनि सित्तैमा चाहिँ गर्दिनँ केही पनि।
भने थोरै हो भने लिनुहुन्छ।
थोरै मतलब अब चाहिनेमा त लिइहाल्छु होइन, अब त्यस्तै रिलेसन नै एकदम ऊ छ भने रिलेसनले नै म बाँधिएको छु भने चाहिँ म कममा पनि गर्न तयार छु।
पछिल्लो समय नायिकाहरू अलिक चर्चामा आउनलाई अलिकति हट फोटोसुटहरू अलिकति छोटा लुगा लाएर गर्ने हुन्छ नि, तपाईँले त अलिक गर्नुभएको छैन किन नि?
छैन, मलाई त कोही मन पनि लाग्दैन छोटै लुगा लाएर।
अलिक चर्चामा आउन मन लाग्दैन?
खोइ अब छोटो लुगा लाएर माथि पुगिन्छ भन्ने त खोइ धेरैजना माथि पुग्नुपर्ने हो, त्यस्तो नि देखाएको छैन।
माथि होइन, जस चर्चामा हुन्छ भन्ने तरिकाले गर्नुभएको छ नि त।
खै होला, तर मैले चाहिँ गरेको छैन।
हामी कार्यक्रमको अन्त्यमा छ, दर्शक अथवा तपाईँको फ्यानहरूलाई के भन्नुहुन्छ?
सबैजनालाई चाहिँ अहिलेसम्म मलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो फेवा टाइम्स होइन, फेवा टाइम्सलाई पनि धेरै धेरै धन्यवाद, मलाई टाइम दिनुभयो, एउटा इन्टरभ्यू लिइदिनु भयो। अनि अब हुन्छ नि सानोतिनो रमाइलो पर्सनल कुराकानीको लागि पनि धेरै धेरै धन्यवाद। सधैँ माया गरिदिनु होला अनि यहाँहरूको अपेक्षालाई म रिच गर्ने ट्राई गर्नेछु। Thank you.
आदरणीय दर्शकवृन्द, आज मेरो साथमा रमाइलो कुराकानीको लागि हुनुहुन्थ्यो नायिका रिस्ता बस्नेत। तपाईँहरू भने fewatimes.com हेर्दै गर्नुहोला। अहिले भने बिदा दिनुहोस्, नमस्ते।
www.fewatimes.com.